नमस्कार दर्शकवृन्द, गाउँघर देश विदेशको खबरहरूको निम्ति हजुरहरूलाई लगर टाइम्समा स्वागत छ। आजको ताजा खबर।
र अहिले हामी समक्ष हुनुहुन्छ कुमार प्रधान, मिरिक थाना लाइन वार्ड नम्बर 3 निवासी कुमार प्रधान। र कुमार प्रधानलाई सायदै नचिन्ने कोही पनि हुँदैन र उहाँको विषयमा हामीले धेरै जाने तापनि धेरै बुझे तापनि उहाँलाई आज हामीले अन the spot जहाँ घटना घटेको छ, जहाँनिर उहाँले काम गरिराख्नु भएको छ त्यसमा उहाँको न्युज गर्न एकदमै मुस्किल परिरहेको थियो भने आज हामीले उहाँलाई स्पटमै भेटेका छौँ। र यस घडीमा मिरिक थाना लाइन वार्ड नम्बर 3 निवासी एकजना युवाको हिजो मात्र देहान्त भएको थियो भने आज यही क्रममा उहाँको अन्तिम संस्कार गरिँदैछ। कुमार प्रधानजी हुनुहुन्छ र यहाँनिर तपाईँले आज मिरिकमा धेरै समयदेखिको यस्तो सामाजिक कार्यहरू गरिराख्नु भएको छ, जस्तै अन्तिम संस्कार दिने काम, उहाँहरूलाई जलाउने काम गरिराख्नु भएको छ। यो के उद्देश्यले गर्नुहुँदैछ?
यो चाहिँ मेरो उद्देश्य चाहिँ खास के हो भनेदेखि म एउटा समाजसेवी सेवक हो र मेरो उद्देश्य चाहिँ के छ भने जसले चाहिँ अब हातले काम गरेर आफूलाई सन्तुष्ट तुल्याउँछ त्यो चाहिँ मलाई आफ्नो हातले काम गर्दा चाहिँ मलाई सन्तुष्ट लाग्छ। किनकि कसैलाई परेको खण्डमा यो अन्तिम घडीमा यो मेरो हात फैलाएर उहाँलाई सहयोग पुर्याउनु चाहिँ मेरो ठुलो जिम्मेवारी जस्तो लाग्छ मानवताको हैसियतमा।
आजसम्म तपाईँले लगभग कतिवटा यस्तो अन्तिम देहा गरिसक्नुभयो?
मेरो त हिसाबमा चाहिँ अहिले मेरो एकाउन्टमा आएको छ 13,048 जना आजसम्म पुग्दैछ, अगर दफनाकोदेखि बाहेक।
दफनादेखिको आज अहिले तपाईँ कति उमेर पुग्नु भयो र तपाईँले कुन उमेरदेखिको चाहिँ यस्तो कार्यहरू गरिराख्नु भयो?
मैले म्याक्सिमम् 12-13 वर्षको उमेरदेखि यो कार्य गर्दै आएको र मिरिक छाडेर ओकाइटी गोपालधारा सियोकसम्म पनि बाहिर बाहिर नेपालतिर पनि मलाई कति जान्ने बुझ्नेले बोलाउँछ र म उहाँ पनि पुगेको हुन्छु यो अन्तिम संस्कारको लागि।
र तपाईँले यसमा मात्रै नभएर जस्ता मिरिकमा कोभिडको टाइममा पनि यस्तै धेरै समस्याहरू थियो, जो चाहिँ डेड बडीको नजिकतिर पनि जानु डराइरहेको, धेरै किलोमिटर दूरीमा पनि कोभिड पेसेन्टको जानु मान्ने गर्थेन नि।
र
त्यस घडीमा तपाईँले कोभिड पेसेन्टलाई समेत, कोभिड डेथ पेसेन्टलाई समेत तपाईँले यसरी अन्तिम संस्कार गर्नुभयो, त्यो गर्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
मलाई त एकदम खुसी लाग्छ कसैलाई कसैको अन्तिम बिदाबारीमा एउटा उहाँसँग भेट हुनु नै यो मान्छेको एउटा मानवताको एउटा हक हो र मानवताको हक जसले चाहिँ कसैको विचारलाई बुझ्नु सक्दैन त्यसलाई सायद म मान्छेमा गन्नु पनि सक्दिनँ। किनभने जसलाई पर्छ उसले बुझेको हुन्छ, जसलाई यस्तो घडी आउँछ एउटा कोरोना पेसेन्ट भएर मर्दैछ भनेदेखि त्यो कोरोनाले मर्यो भनेर मान्छे तर्किनु हुँदैन। त्यसलाई अझै मनोबल पक्का बढाएर र त्यो घरको व्यक्तिलाई अझै सपोर्ट गरेर उहाँको परिवारलाई अझै चिन्ता परेकोमा उहाँहरूले सहयोग पुर्याएर माथि अगाडि बढाउने काम गर्नुपर्छ र त्यहाँ जानु हुँदैन। एउटा सोसियल बाइकट जस्तो गर्ने प्रथालाई हटाउनुपर्छ। किनभनेदेखि त्यो एउटा बिमार भने कसैकोमा हुन्छ, मर्ने समय कसैलाई थाहा हुँदैन, कसैको घरमा पनि यो कार्यक्रम पर्नु सक्दैन। म पुरा फ्यामिली घरको परिवारलाई मैले निछावर गरेर यो कामलाई गरेँ र म भगवान्सँग पनि यति नै सन्तुष्टि छु। तर मेरो पूजा गर्ने चाहिँ हात अगाडि जाँदैन, धुप बाल्ने हात अगाडि जाँदैन, मेरो सेवा गर्ने हात मात्रै अगाडि गएको हुन्छ।
यो अन्तिम देहा गर्नु, अन्तिम संस्कार गर्नु भनेको कसैलाई स्वर्गसम्म पुर्याउनु हो, यो सानो कुरा होइन। जस्तै तपाईँले दिनमा मात्रै नभएर भारी वर्षा दिन राति कति अबेरसम्म पनि तपाईँले यो कार्यहरू गरिराख्नु, यसमा तपाईँले यो कार्यहरू गर्दा घर पक्षबाट कि तपाईँलाई रोकावट भएको त्यस्तो केही अवस्थाहरू छ कि?
त्यो चाहिँ मैले मेरो परिवारलाई एकदम स्पष्ट गराइसकेको छु। मेरो सप्त पुराण भने पनि यही हो, ठुल्ठुलो पुराण भने पनि यही हो र म कुनै देवधाम जाँदिनँ र अन्तिम उहाँको विदाईको यो होमकुण्डलाई म सजाएर एउटा ईश्वरले जुन प्रकारको आज अन्तिम संस्कारको एउटा शोभा दिएको हुन्छ, पूजाको होमकुण्ड दिएको हुन्छ, त्यसलाई मात्रै म स्वीकार्ने कोसिस गर्छु।
जस्तै अन्तिम देहाको निम्ति के तपाईँले कसैलाई यसरी निम्ताउने गर्छ कि तपाईँ आफै पनि जानेको ठाउँमा पुग्नुहुन्छ कि? जस्तो कसैले पनि कतिवटा कुरामा थाहा हुँदैन, जस्तै तपाईँ जानुपर्छ बोलाउनुपर्छ भन्ने कुराहरू जानकारी पाएको हुनु, उहाँहरूलाई चाहिँ कसो गर्नुहुन्छ?
म चाहिँ यो घडीमा चाहिँ मेरो दुश्मनलाई परोस्, मेरो महादुश्मनलाई परोस्, तर म त्यो प्लेसमा पुगेर यो कार्यलाई चाहिँ मेरो जुन शक्ति र मेरो बुद्धिले भ्याएसम्म चाहिँ उहाँलाई सहयोग पुऱ्याएको हुन्छु।
र तपाईँले यही सामाजिक कार्य गरेको कारणले गर्दाखेरि तपाईँले विभिन्न ठाउँमा यसरी सम्मानहरू पनि पाइसक्नु भएको छ, विभिन्न मिडियातिर पनि देखिसकेका छौँ र यही क्रममा फेरि आज हामीले पनि तपाईँलाई अन्तर्वार्ता गरिरहेका छौँ। र यसमा तपाईँलाई एउटा सरकारी तौर भनौँ, अन्य जुन चाहिँ पब्लिकको फिडब्याकहरू, जनसाधारणको भनाइअनुसार तपाईँको कस्तो भनाइ के पाउनुहुँदैछ उहाँकोबाट?
उहाँहरूको कमेन्ट चाहिँ मलाई प्रायः बुझ्नेले चाहिँ भन्छ उहाँले मिरिकमा जुन काम गर्दै आएको छ यो एकदम सराहनीय छ। उहाँले साइड गरेको काम हामी त जीवनमा गर्नु सक्दैनौँ होला पनि कतिजनाले भन्नुहुन्छ र म गजकै हुने काम चाहिँ गर्दिनँ। मेरो जुन सेवा छ, जुन मेरो पूजा छ, यो अन्तिम कार्यक्रमको पूजा छ, त्यसलाई चाहिँ म जहिले पनि अगाडि राखेर पूजा गर्ने चेष्टा गर्छु।
लगभग एउटा लासलाई देखा गर्नु कति समय चाहिँ लाग्दो रहेछ, कति समय तपाईँले दिनुपर्छ?
म्याक्सिमम् यो कतिवटा ड्रिङ्क गरेर मरेको, ब्लिडिङ भएर मरेकोलाई 3.5 घन्टा लाग्छ र नेचुरल डेथ भएकोलाई 2 घन्टा र यस्तो लिभर पेसेन्टहरू यस्तो कुनै पनि केही भएको बिमारी कटिएर मरेकोहरूलाई 3.5 घन्टासम्म लाग्छ।
जति पनि तपाईँले अन्तिम संस्कारहरू गरिराख्नुपर्छ, यसको निम्ति तपाईँले घर पक्षहरूबाट केही लिने अथवा केही माग्ने त्यस्तोहरू केही त्यस्तो छैन?
मलाई त्यस्तो खालको कुनै पनि छैन, चाहिँदैन, किनभनेदेखि मलाई त्यो लिनु नै मेरो कर्म विफल हुनु हो। उहाँहरूले जबरजस्ती गरेर एउटा खदा टोपी माला बुझ्यो भनेदेखि सायद हाम्रो भारत देश कति अगाडि पुग्छ र कस्तो राम्रो स्थान पाउँछ भन्ने एउटा सोच पनि मेरो छ।
लगभग अहिलेसम्म तपाईँले 13,000 यसरी अन्तिम संस्कारहरू गरिसक्नु भएको सबैको अहिले जीवनमा आजसम्मको यात्रामा। र यसमा तपाईँले कोभिड पेसेन्टलाई पनि गर्नुभएको छ, डेथ पेसेन्टलाई, र यसरी साधारण मृत्यु भएको र कसै सुसाइड भएको र अन्य यस्तो के के नेचुरल क्यालामिटिज जुन चाहिँ घटनाहरू घटेको हुन्छ नि, प्राकृतिक घटनाहरूलाई लिएर यस्तो अरू अन्य कुन कुन कार्यमा तपाईँ सम्बन्धित हुनुहुन्छ?
प्राकृतिक घटना, प्राकृतिक रूपमा परेर मरेको जुन यो घयाबारी क्षेत्रको 14-17वटा डेड बडी चाहिँ मैले रिकभरी गरेर मैले यहीँनिर नै दफनाएको। उहाँ भर्खर बिहा गरेको दुईजना बेहुला बेहुली पनि हुनुहुन्थ्यो, एउटा आमाको दुध खाइरहेको नानी पनि हुनुहुन्थ्यो। आमाको दुधबाट छुट्याउने मै नै हो, निकाल्ने हामी नै हो। आमाको दुधबाट निकाल्दाखेरि हाम्रो पनि आँसु चुहियो। त्यति हामीले एउटा गर्नु पायौँ। यहाँ सरसमाज बसेर सबै साथी सबै केटाहरूलाई ल्याएर मैले सेवा गरेर यहाँ दफनाएको छु मैले।
र तपाईँलाई अन्तिम प्रश्न के गर्न चाहन्छु भने, जस्तो तपाईँलाई न्युज मार्फत अथवा सामाजिक तौरमा धेरै सम्वर्धनाहरू थापिसक्नु भएको छ, यो तपाईँको कार्यले गर्दा हो र तपाईँलाई धेरैले देखे तापनि कतिले नाम जानेका छैनन् र तपाईँसँग धेरै साथीभाइहरू दर्शकहरू जोडिन चाहिरहेका छन् नि, उहाँलाई तपाईँको विषयमा भन्नुपर्दाखेरि के भन्न चाहन्छु?
हजुर हजुर।
तपाईँको जस्तै तपाईँको आफ्नो बारेमा भन्दाखेरि कसैले पनि तपाईँलाई भेट्नु चाहे, सम्पर्क गर्नु चाह्यो भने अलिकति तपाईँको विषयमा बताइदिनु।
मेरो विषयमा चाहिँ मलाई भेट्नु चाह्यो भनेदेखि मेरोमा भएको जुन ज्ञान छ, अब भानुभक्त त सबै हुनु खोज्छ, तर घाँसी भेटेन भनेदेखि उहाँले बुद्धि पाउनु सक्दैन। घाँसी त एउटा गरिब घरको हुन्छ। त्यसले गर्दा म उहाँलाई सम्पूर्ण रामायण लेख्ने एउटा मार्ग पाउनु सक्दैन कहिले पनि। तर यहाँ जति पनि मलाई यो खालको प्रश्न गर्नुभयो दिन उहाँहरूलाई म के भन्छु भनेदेखि अनुभव, गौतम बुद्धले जुन प्रश्न छोडेको छ अनुभव आफैले गर भन्ने प्रश्नलाई म अगाडि राखेर कुरा गरेको हुन्छु। र गौतम बुद्धको जुन भनाइ छ, एउटा उहाँ पनि एउटा राज खानदानको एउटा राजकुमार थियो सिद्धार्थ, सिद्धार्थदेखि गौतम बुद्ध भयो, उनले धर्म लियो सन्यास, र उहाँको वचन जुन छ अनुभव आफैले गर भनेपछि स्वयं म आफै नै अनुभवमा पसेको हुनुपर्छ।
र आउँदो दिनमा यो कार्यलाई तपाईँले कहिलेसम्म चाहिँ निरन्तरता दिने सोच्नु भएको छ?
म चाहिँ मेरो यो कार्यलाई चाहिँ मेरो जतिसम्म सास चल्छ, मेरो पाखुरा चल्छ, त्यतिन्जेलसम्मको लागि म मिरिकवासी बाहिर जति बोलाउनुहुन्छ, जतिले जे भन्नुहुन्छ उहाँहरूलाई सम्पूर्ण सहयोग पुऱ्याएर मेरो साइट अन्तिम जीवन पनि